हेलो साथीहरू, हेर्न देख्न सक्नुहुन्छ यता चितवनतिरको मौसम चाहिँ यस्तो छ है। पानी परिरहेको छ पुरै। अनि पानी पर्दा चाहिँ मौसमहरू चाहिँ हरियाली होइन, राम्रो देखिन्छ। तर के गर्नु साथीहरू, आज शनिबारको दिन, नानीको ड्रेस धुने दिन चाहिँ मौसम यस्तो भइरहेको छ। ड्रेस सुक्दैन भन्ने चिन्ता भइरहेको छ एकातिर, एकातिर फेरि के हो के हो साथीहरू, बर्खा लागिरहेको हो कि जाडो मौसम लागिरहेको हो कि के भइरहेको हो, मौसम पनि यस्तो छ, देख्न सक्नुहुन्छ पुरै। रोडमा भल बगिरहेको कि भनेको बग्नु त बगेको छैन रहेछ भल त। अनि साथीहरू हेर्नु न मेरो फेसमा के आएको होला यस्तो कि घाउै घाउ जस्तो, त्यो आँपको चोप लागेर हुन्छ नि त्यस्तै भइरहेको क्या। अनि हामीलाई त अब फिल्टरहरू राखेर भिडियो बनाउनु पनि आउँदैन, जस्तो फेस छ त्यस्तै हो होइन, हल्का लिपस्टिक लगायो त्यही नै हो। अनि आज म चाहिँ काम गर्ने ठाउँबाट नै भिडियो स्टार्ट गरिरहेको छु। अनि सो साथीहरू, मैले चाहिँ नयाँ रुम सरेको हजुरहरूलाई देखाउन पाएको छैन। अब नयाँ रुम सारेको ठाउँबाट चाहिँ म भिडियो लिएर आउँछु भोलि चाहिँ होइन। आज यहीँ काम गर्ने ठाउँबाट नै भइहाल्यो। अनि साथीहरू त्यही नै हो, एकअर्कालाई साथ सपोर्ट गर्नु भन्दा भन्दा होइन कति भन्नु। अनि मैले चाहिँ पोपोबाट अर्को न्युज भनेको मैले चाहिँ पोपोबाट चाहिँ इन्कम गरिसकेँ होइन। अब अर्को महिनाको नि इन्कम गर्ने बेला भइसक्यो। साथीहरू, हजुरहरूले पनि को कोले पोपो लाइभ के अरे युज गर्नुहुन्छ होइन, चलाउनुहुन्छ, कति कति इन्कम गर्नुभयो, महिनामा कति कति इन्कम गर्नुहुन्छ त्यो कमेन्टमा भनिदिनु होला। र कतिपयले त छोड्नु पनि भयो होला होइन। एउटा पोपो भनेको चाहिँ कस्तो रहेछ भने मैले बुझ्दै जाँदा चाहिँ पोपो भनेको चाहिँ होइन एउटा टाइम पासको लागि रहेछ होइन। अनि पहिला त मैले क्विनहरू किनेर अनि गेम त्यो पोपसहरू हान्ने, त्यो के भन्छ अरे गिफ्टहरू हान्ने गर्थेँ। तर अहिले चाहिँ मैले बुझ्दै जाँदाखेरि चाहिँ के हो रहेछ भने साथीहरू, त्यो हामीले चाहिँ एउटा टाइम पासको लागि टाइम पास नै भनौँ न, त्यसरी रहेछ। त्यसो गर्दा गर्दै पनि मैले चाहिँ महिनाको 3000 इन्कम गरिसकेँ फर्स्ट सुरुमा चाहिँ। अनि अहिले पनि 14-15 दिन भयो, लगभग 2700-2800 चाहिँ पैसा आएर बसिरहेको छ होइन पोपोमा। अब वैशाखमा निकाल्ने हो, वैशाखसम्म कति आउँछ। अब आएको इन्कम चाहिँ हजुरहरू सामु देखाउँछु होइन साथीहरू, त्यही नै हो। अब के भनौँ, हजुरहरूले अब पोपो चलाएर कतिपयले त छोड्नु पनि भयो होला होइन, कतिपयले चलाउँदै हुनुहुन्छ होला। कुन कुन तरिकाबाट कुन कुन ऊबाट चलाइरहनु भएको छ होइन। यदि हजुरहरूले त्यो क्विनहरू किनेर के अरे यस्तो गिफ्टहरू हान्नुहुन्छ भने चाहिँ अब त्यो चाहिँ अब हजुरहरूको विचार है। मलाई चाहिँ त्यस्तो फाइदा लागेन, पऱ्यो भने त फाइदा पनि हुन्छ, नाफा पनि हुन्छ होइन, परेन भने त साथीहरू ए त्यसै नहुने कि। अनि पहिला मैले पनि 500-600को क्विन किनेको, अनि फेरि किनेँ फेरि किनेँ गर्दा गर्दा 2000-2500को क्विन किनेँ होला। तर पहिलाको महिनामा चाहिँ जम्मा 500 रुपियाँ मात्रै फाइदा भयो, सबै क्विन किनेकै हिसाब भयो होइन। 2500को त क्विन किनेँ। अनि त्यसपछि साथीहरू अहिले चाहिँ मैले 1 रुपियाँको पनि क्विन किनेको छैन। त्यही डल्लो हुन्छ नि, बक्स हुन्छ नि, टेजर बक्स हुन्छ, त्यो टेजर बक्स फुटाएर अनि त्यसपछि मैले चाहिँ जम्मा गर्छु। दिनमा अब 10वटा दिन्छन्, अनि 10वटा फुटाएर 400 500 त्यसरी जम्मा गरेर अनि त्यसपछि पोपस खेल्छु होइन। पोपस खेलेर अनि कहिले पर्छ साथीहरू, कहिले पर्दैन, पोपस पनि त्यही त हो नि। अनि त्यसरी खेलिरहेको छु। अनि पोपो भनेको एउटा टाइम पासको लागि टाइम पास गर्ने एप्स हो होइन। हामी कसैले पनि क्विनहरू किनेर फोकसमा बिना फजुल खर्च चाहिँ नगरौँ भन्न चाहन्छु म चाहिँ साथीहरू। अनि यो आँखा फरफराइरहेको छ फेरि के हुनु, पानी परिरहेको छ। मैले चाहिँ भाँडासाँडा धोइ भ्याएर अनि यहाँ माथि आएर बसेको। अब सफा गर्न कपडा सपडा धुन। छोरी चाहिँ उता मामाको घर गएको छ। मेरो फेस त्यस्तो छ कि केही नलाउँदा नि के भएको यस्तो। अब लिपस्टिक मात्रै लगाएर हिँड्न पर्ने भयो कि।
अनि अब कन्टेन्टहरू है कसरी बनाउने के गर्ने थाहा नै छैन, थम्बनेलहरू राख्न पनि आएन। म त यस्तो छि के गर्ने हो झ्याउ लागिसक्यो। थम्बनेल राख्न, त्यो थम्बनेलहरू राख्न पाए पो भिडियोहरू पनि अब कस्तो रहेछ बाहिरबाट हेर्दामै आँखा कस्तो रहेछ, कुन टाइपको भिडियो रहेछ हेरौँ हेरौँ जस्तो लाग्ने भिडियोहरू बनाउन पाए पो अहिले भ्युजहरू धेरै आउँछ है। म त अब बिस्तारै गर्नु पर्ला भनेको अस्तिदेखि हो, अनि टाइम दिन नि पाएन युट्युबलाई नि, के केलाई टाइम दिने र काम पनि गर्नै पर्यो। काम नगरी छोरीलाई फिसहरू कसले तिर्दिने, आफू कसरी खाने, आफै गर्ने, आफै सबै जिम्मेवारी धान्ने भएपछि त गाह्रो हुँदैछ कि साथीहरू। त्यही नै फुल वाच गरिदिनु होला। अब 10-15 मिनटसम्मको भिडियो बढी अस्ति नै एकचोटि मैले 20 मिनटको भिडियो अपलोड गर्न खोजेको साथीहरू, मिल्दै नमिलेको। अनि म त आइडी बिग्रेछ क्या हो भनिराखेँ। मैले मोबाइल अडाउने ठाउँ नपाएर यहाँ यस्तो गरेर बोलिरहेको छु। अनि आइडी बिग्रेछ क्या हो भनिरहेको, कस्तो जाडो भएर कि। अनि अर्को कुरा साथीहरू, के भन्छ अरे, भयो आजलाई भिडियो। फेरि यो कुरा गऱ्यो भने लम्बिन सक्छ, भोलिको भिडियो पर्सिको भिडियोहरूमा बनाउँला होइन। अनि मैले चाहिँ युट्युब टिकटकतिर साथीहरू, युट्युब सरी टिकटकतिर फेसबुकहरूको साथीहरूलाई सब्सक्राइब गर्नु भन्न मन पनि लाग्दैन, किनकि कस्ता कस्ता साथीहरू हुन्छन् होइन। मेरो युट्युबमा चाहिँ अहिलेसम्म 259 साथीहरू जोडिनु भइसक्यो, सबै युट्युबकै साथीहरू हुनुहुन्छ होइन। सब्सक्राइब गरिदिनु भएको छ, माया साथ सपोर्ट पनि दिनुभएको छ, दिनुहुनेहरूले न अब साथ सपोर्ट नदिनेहरूलाई त के भन्नु र होइन। त्यही नै हो साथीहरू, अब यस्तै नै हो, अब घरमै काम गऱ्यो बस्यो, अब नागरिकताहरू केही पनि छैन, नागरिकताहरू नभएपछि घरको काम गर्ने बस्ने। अब त छोरी पनि ठुली ठुली हुँदै आयो, जन्मदाता पनि होइन, उसको तनाव धेरै छ, त्यही भएर आँखा पनि यस्तो यहाँ रातभरि नसुतेर आँखा कालो देख्नु होला है, यस्तो पुरै कालो। अनि अर्को कुरा यहाँ मुखमा हेर्नु न के आएको यस्तो बुद्धि, पहिला त हल्का क्लियर थियो नि, अहिले त यहाँ नि चोट, यहाँ पनि चोट जस्तो कि, तर यो चोट चाहिँ होइन है साथीहरू, म आफैले यो चिलाउँछ क्या यसरी, अनि कोपार्दा कोपार्दा नङ कोक्ले चाहिँ यस्तो भएछ कि। अर्को मोबाइलबाट त देख्ने थिएन के अरे, यो अर्को नयाँ मोबाइल हो नि त, त्यही भएर म भोलिको भिडियोमा अर्को मोबाइलबाट बनाउँछु है। अनि जिमेलबाट आइडी बनाएको एउटा केही के साथीहरू केही पनि गाह्रो भएन कि, TikTok ID, Facebook ID, YouTube ID सबै जिमेलबाट बनाएको नि त, अनि सजिलैसँग सार्न सक्यो अर्को मोबाइलबाट, यो मोबाइलमा चाहिँ कनेक्ट गर्न सक्यो। अनि सो साथीहरू त्यसको लागि पनि म ह्याप्पी छु। बाई बाई, फुल वाचिङ है साथीहरू। म चाहिँ खाजा खान लागेको है, यहाँ काम गर्ने ठाउँमा हो, खाना खाएको छैन, अनि खाजा खान लागेको, देख्न सक्नुहुन्छ। यहाँ अन्डा, आलु, चाउचाउ अनि मोही खान लागेको साथीहरू, हेर्दै गर्नुहोला। अनि आज बाहिर पानी परिरहेको छ नि त, चिसो मौसम नि, अनि त्यही भएर करेन्ट चाउचाउ खाएर फेरि ज्यान तातो बनाएर काम गर्नुपर्छ। अब चाहिँ अघि भाँडासाँडा धोयो, अनि त्यसपछि त यताउता गऱ्यो, अनि त्यसपछि अब बहिनीले चाउचाउ खाऊँ भनेर चाहिँ भन्नुभयो, अनि चाउचाउ साउचाउ ल्याएर उहाँ बहिनी चाहिँ तल खानु बसेर खानुभएको छ, म चाहिँ यहाँ बस्दै रहेछु है त। टेस्ट गर्नु पऱ्यो क्या, मुखै रसिलो भइसक्यो। कति धेरै दिनपछि हो नि साथीहरू मैले खाएको, कस्तो पेट दुख्छ यो करेन्ट चाउचाउ खायो भने फेरि। पिरो रहेछ, कस्तो पिरो रहेछ हो। क्यामेरा समाउन आएपछि के नै लाग्छ र है जिन्दगी। आलुको बोक्रै खाइदिएँ म त। तर कस्तो मिठो हुन्छ र बिहानको तरकारी हो, यो करेन्टमा यसरी मोलेर खाएपछि कस्तो मिठो। यत्रो खाइभन्दा र खाइरहन जस्तो लागिरह। मेरो छोरी आएको भए कति खान्थ्यो होला। आमा मान्छे भएपछि खाना खाने अरू बेलामा नसम्झिने, खाना खाने बेलामा, केही खानेकुरा खाने बेला चाहिँ बच्चाको याद आउने रहेछ कि साथीहरू धेरै। भित्र अन्डाको नानी खाएको कस्तो। खान्न अब भयो। मुखमा हालिसकेको फाल्न नि माया लाग्छ। मेरो लिपस्टिक साथीहरू टाढा भएर कस्तो उज्यालो आउँदैछ, नजिक ल्यायो भने फेरि यस्तो फेस के हो मेरो, घामले डढेर के भएर यस्तो। ल साथीहरू हेर्दै गर्नु होला, हामी चाहिँ खान्छौँ। म चाहिँ, हामी त नभनौँ, कोही पनि छैन, म एक्लै हो।